माथिको कमेन्ट हेर्नुहोस् है। कमेन्ट मेरो हजुरबुवा पुस्ताको मान्छेले गर्नुभएको छ। यस्तो खालको कमेन्ट गर्नुभएको छ भने हजुरभित्र अझै पनि त सामन्तवादको एउटा जरा गाँजिरहेको छ। हजुरले तेस्रो पुस्ता म जस्ता मान्छेलाई कस्तो खालको स्कुलिङ दिइराख्नु भएको छ भन्ने कुरा बुझ्नुपर्छ कि। कमसेकम सहीलाई त सही भन्न सक्नुपर्छ नि। सत्य त सत्य हो भन्नुहोस् न। कालोलाई सेतो भनेर कुनै पनि अर्थ छैन। जहिले पनि 17,000 यता त्यता भनिराख्नु भएको छ नि। 17,000 मैले पहिला पनि भनिसकेँ, त्यति बेलाको राज्य पक्षले मारेको थियो होला, केही माओवादीबाट पनि मरे, तर आन्दोलनमा मान्छे मर्छन् र त्यो आन्दोलन गर्न बाध्य त्यति बेलाको निरङ्कुश राजतन्त्रले गरेको थियो नि त, बाध्य बनाएर आन्दोलन भएको हो नि त। र मान्छे पनि राज्य पक्षबाटै धेरै मरेका छन् र ट्याग माओवादीलाई बोकाइएको छ। त्यसको मूल्याङ्कन हामीले गरिरहेकै छौँ। देश खोक्रो बनायो भन्नुभएको छ, इतिहास पल्टाएर हेर्नुहोस् न, माओवादीले के बेचेको छ। जति बेच्नु त्यति बेलाको राजा, अहिलेका काङ्ग्रेस एमाले जति खोला नाला कल कारखानाहरू बेचे, माओवादीले के बेचेको छ? देश खोक्रो कसले बनाएको हो? तपाईँहरूले छर्लङ्ग देख्नु नै भएको छ नि। विदेशी दलाल भन्नुभएको छ, जो खोला नाला देश कल कारखाना बेचिरहेको छ उसको झन्डा ओढेर बस्ने तपाईँ अनि माओवादीले कसरी विदेशी दलाल हुन सक्छ? विदेशी दलाल त तपाईँहरू हो, जसले खोला नाला र कल कारखाना बेच्नेलाई सपोर्ट गरिराख्नु भएको छ, जसले सामन्तवादको झन्डा आज पनि ओढिराख्नु भएको छ। विदेशी दलाल त तपाईँ हो। माओवादी त जहिले पनि जनताको पक्षमा उभिएको पार्टी हो, आज पनि जनताको पक्षमै उभिएको छ। के गर्यो माओवादीले भन्नुभएको छ, के गरेन भन्नु न माओवादीले। हिजो साना गल्लीमा हिँड्ने तपाईँ आज फराकिला रोडमा हिँड्न त्यो माओवादीले बनाइदिएको हो। हिजो 18 घन्टा लोड सेडिङ भएर अन्धकारमा बसेको तपाईँलाई आज यो उज्यालो संसार, यो उज्यालो बत्तीमा बस्नलाई माओवादीले नै बनाइदिएको हो। माओवादीले बेच्यो त त्यो बिजुली बेचेको छ, जो हाम्रो देशको गौरव हो।